दर्शकवृन्द, ऊर्जा भौतिक सहरी विकास मन्त्री कुलमान घिसिङले सरसफाइ।
हामी सबै नेपालीहरू एक भएर अब देश निर्माणतिर अगाडि बढ्नुपर्छ। अब देशमा धेरै नै गम्भीर परिस्थिति सिर्जना भयो। यो गम्भीर परिस्थितिलाई अब सहजीकरणतिर अगाडि बढेर सबैको सल्लाह, सबैको सहभागितामा
ऊर्जा भौतिक तथा सहरी विकास मन्त्री कुलमान घिसिङ
पुनर्निर्माण करिब करिब संरचनाहरू धेरै ध्वस्त भएका छन्। करिब करिब 1.5-2 खरबभन्दा बढीको संरचनाहरू ध्वस्त भएका छन्।
गर्नुहुन्छ। हेर्नुहोस्, उनी बेल्चा आफ्नो चलाएर पूर्वाधार कार्यालयमा।
पुराना राजनीतिक दलको सम्पत्ति जफत गर्नु छ र त्यो सम्पत्ति जफत गरेर त्यही चाहिँ सार्वजनिक लिलामी गरेर बेचेर यी संरचनाहरूलाई उठाउनु छ र नेपाललाई संसारको समृद्धशाली।
यो देशैभरि यो अभियानलाई हामीले सरसफाइ अभियान र यसको पुनर्निर्माण अभियानलाई हामीले देशैभरि आज भन्नुभन्दा बाहिर पनि सबै जेनजी पुस्ताका साथीहरू अब चाहिँ यो पुनर्निर्माण र पुनर्जागरण अभियानमा संलग्न हुन पनि म हार्दिक अनुरोध गर्दछु।
अब सेवा सुचारू चाहिँ
गृहमन्त्रीले भनिसक्नु भएको छ, हामी विदेशमा भएका नेपालीहरूलाई कम्तीमा समानुपातिकमा भए पनि भोट हाल्ने व्यवस्था गराउनेछौँ भनेर भनिसक्नु भएको छ।
भोटिङ राइटका विषयदेखि लिएर नागरिकताका विषय र भिसाका इस्युहरूमा सरकारले केही न केही हामीले सम्बोधन गर्छौँ भन्ने पनि हामीले त्यसतर्फ पनि छलफल गरिरहेका छौँ।
प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर्ने, संसदको चुनाव गर्ने, संसदले नीति निर्माण गराउँछन्।
ऊर्जा भौतिक तथा सहरी विकास मन्त्री कुलमान घिसिङ। यातायात व्यवस्था तथा विद्युत भवन काठमाडौँमा श्रमदान गर्नको लागि ऊर्जा भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङको आगमन भइसकेको अवस्था छ। यहाँ अघिदेखि केही भीडभाड सरसफाइ र श्रमदान गरेको अवस्था थियो। भर्खरै मात्र।
काम
अलिक अलिक फराकिलो गरौँ के साथीहरू, अलिक पछाडि पछाडि फराकिलो भएर खिच है, नाकमै मोबाइल क्यामेरा नलगाउँ। अलिक पछाडि जाउँ है बरु।
काम गर्न त दिन्न।
खै खै खै।
दर्शकवृन्द, ऊर्जा भौतिक सहरी विकास मन्त्री कुलमान घिसिङले सरसफाइ सहयोग गर्नुहुन्छ। हेर्नुहोस्, उनी बेल्चा आफ्नो चलाएर पूर्वाधार कार्यालयमा उहाँले श्रमदान गरिरहेको दृश्य हामीले
यति बेला मन्त्री, ऊर्जा मन्त्री, मानव विकास मन्त्री कुलमान बेल्चा उहाँले चाहिँ के गर्नुभएको छ। आज चाहिँ उहाँले श्रमदान मार्फत चाहिँ आज
यातायात विभाग कार्यालय
देख्न सक्नुहुन्छ।
ऊर्जा तथा सहरी विकास।
सफा गरिराख्नु भएको छ।
सरकारका पूर्वाधारहरू चाहिँ प्राइभेट सेक्टरका पूर्वाधारहरू क्षतिग्रस्त भएका छन्। धेरै ठाउँमा देशैभरि धेरै सरकारी संरचनाहरू ध्वस्त भएका छन्, जलेका छन्। अब हामी यो पूर्वाधारलाई नेपालको चाहिँ हाम्रो पूर्वाधार हामी आफै बनाउनुपर्छ भन्ने एउटा महाअभियानका साथ यो चाहिँ हाम्रो भोलिन्टियर साथीहरूले जुन काम सुरु गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो देशैभरि यो अभियानलाई हामीले सरसफाइ अभियान र यसको पुनर्निर्माण अभियानलाई हामीले देशैभरि आजबाट हामीले सुरुवात गरेका छौँ। सबै भोलिन्टियर साथीहरूलाई ठाउँ ठाउँमा सेक्टर वाइज आएर अगाडि बढ्नलाई म हार्दिक अनुरोध गर्दछु। यो अभियान देश बनाउने अभियान, देश पुनर्निर्माणको जागरण अभियान पनि हो र देश बनाउने अभियान पनि हो। सबै साथीहरूलाई संलग्न हुन म हार्दिक अनुरोध गर्दछु। देशमा रहेका र विदेशमा रहेका सम्पूर्ण साथीहरूले यसमा एकताबद्ध भएर ऐक्यबद्धता जाहेर गरेर अगाडि बढ्न पनि हार्दिक अनुरोध गर्दछु। र यो पुनर्निर्माण हाम्रो करिब करिब संरचनाहरू धेरै ध्वस्त भएका छन्, करिब करिब 1.5-2 खरबभन्दा बढीको संरचनाहरू ध्वस्त भएका छन्। यी संरचनाहरूलाई हामी नेपालीहरूले नै श्रमदानबाट र आर्थिक सहयोग जुटाएर र नेपालीहरूले नै बनाउनु पर्छ भन्ने एउटा अभियानको रूपमा हामी लिएका छौँ। र सरकारले एउटा पुनर्निर्माण कोष पनि खडा गरेको छ। विदेशमा रहेका सम्पूर्ण साथीहरू, नेपालमा रहेका साथीहरू, विभिन्न क्षेत्रमा काम गर्नुहुने साथीहरूले यो कोषमा आफूले सकेको आफ्नो इच्छा अनुसारको चाहिँ कन्ट्रिब्युसन, योगदान जति गर्न सकिन्छ गरेर देश विकासको यो महाअभियानमा, यो पुनर्जागरणको अभियानमा सहभागी हुन म हार्दिक अनुरोध गर्दछु। विदेशमा रहेका साथीहरूको धेरै धेरै सहयोग यसमा रहनेछ भन्ने म एकदमै चाहिँ आशावादी छु। विदेशमा रहेका, विभिन्न देशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको यसमा धेरै नै सहयोगको अपेक्षा हामीले गरेका छौँ र उहाँहरूका विषयमा पनि केही विषयहरू सरकारले एड्रेस गर्नेछन्। उहाँहरूको विषय चाहिँ भोटिङ राइटका विषयदेखि लिएर नागरिकताका विषय र भिसाका इस्युहरूमा सरकारले केही न केही हामीले सम्बोधन गर्छौँ भन्ने पनि हामीले त्यसतर्फ पनि छलफल गरिरहेका छौँ। र यो विषयमा हामी सबै नेपालीहरू एक भएर अब देश निर्माणतिर अगाडि बढ्नुपर्छ। अब देशमा धेरै नै गम्भीर परिस्थिति सिर्जना भयो। यो गम्भीर परिस्थितिलाई अब सहजीकरणतिर अगाडि बढेर सबैको सल्लाह, सबैको सहभागितामा, सहकार्यमा र एउटा सहभागितामूलक सबै सहभागी भएर एक भएर अगाडि बढ्नुपर्छ। अब हामी विध्वंसभन्दा पनि अब निर्माणतिर अगाडि बढ्नुपर्छ। सबै एक भएर अगाडि बढौँ भन्ने म आज यहाँहरू सबैलाई आग्रह गर्दछु।
मन्त्री परिषदले कहिले पूर्णता पाउँछ?
र आजको कार्यक्रम हामीले सुरु गरेका छौँ, यो सुरुवात मात्रै हो। अब देशव्यापी रूपमा काठमाडौँभन्दा बाहिर पनि सबै जेनजी पुस्ताका साथीहरू अब चाहिँ यो पुनर्निर्माण र पुनर्जागरण अभियानमा संलग्न हुन पनि म हार्दिक अनुरोध गर्दछु।
मन्त्री परिषदले कहिले पूर्णता पाउँछ?
अब सेवा सुचारू चाहिँ
मन्त्री परिषदले पूर्णता पाउँछ, अब चाँडै पाउँछ।
यो यातायात व्यवस्थापन सेवा सुचारू चाहिँ कहिलेबाट हुन्छ?
यो सेवा मन्त्रीज्यू, यो सेवा सुचारूबाट चाहिँ कहिलेबाट हुन्छ अब?
यो यातायात व्यवस्था सुचारू जति पनि सेवाहरू।
सेवा सुचारू तपाईँको मन्त्रालय
अब विभिन्न ठाउँमा अब हामीले धेरै ठाउँमा सरकारी स्तरबाट गर्नुपर्ने कामहरू सुरु गरि नै सकेका छौँ। सरसफाइको काम आफ्नो आफ्नो मन्त्रालयमा गर्नुपर्ने कामहरू सुरु गरि नै सकेका छौँ। भोलिन्टियर साथीहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि हामी सँगै लिएर जान्छौँ। विभिन्न चाहिँ सङ्घ संस्थाका साथीहरू पनि आउने अवस्थामा हुनुहुन्छ, उहाँहरू सबैलाई पनि आह्वान गर्छौँ र सरकारले आफूले गर्ने कामहरू अगाडि बढाइसकेको छ।
धेरै अपेक्षापछि बनेको सरकार थियो, तर सरकारले पूर्णता पाउन सकेन।
आज संविधान दिवसको दिन चाहिँ सन्देश के छ
छलफल भइरहेको छ भन्ने आउँछ। छलफल कोसँग भइरहेको हो मन्त्री परिषद गठनको लागि र अहिलेसम्म किन गठन हुन सकेन?
अब चाँडै हुन्छ। अब यो विषयमा होइन,
छलफल चाहिँ कोसँग भइरहेको हो यो मन्त्री परिषद गठनको विषयलाई लिएर? प्रधानमन्त्रीज्यूले छलफल भइरहेछ, मन्त्री परिषदमा पनि छलफल भइरहेछ, बाहिर पनि छलफल भइरहेछ भन्नुहुन्छ।
मन्त्री परिषदको विषयमा उहाँहरूले अब यो प्रधानमन्त्रीज्यूले चाँडै नै गर्छु भन्नुभएको छ है।
मन्त्रीज्यू? आज
हामीले देखिरहेका छौँ युवाहरू कर्ममा लागिसकेका छन्, काम गरिरहेका छन् र जसोहरूलाई यति बेला।
व्यवस्थापन गर्ने काम भइरहेको छ। अनियन्त्रित भएको, अव्यवस्थित रहेको ती सामग्रीहरूलाई यति बेला ठाउँमा राखेर व्यवस्थापन गर्ने काम गरिँदैछ। हरेक सरकारी कार्यालय दफ्तरहरूमा अहिले युवाहरूको देखिरहेका छन्।
यो देश हाम्रो हो, अब आगजनी र तोडफोड बिलिका नगरौँ र हामीले उठेर यो संरचनाहरू बनाउनु छ भनेका थियौँ क्या। त्यसकारण हामी आजैदेखि श्रम अभियानमा चाहिँ जोडिन खोजिरहेका छौँ। हामीले श्रम गरेर, मेहनत गरेर, दुःख गरेर, पसिना बगाएर, हातमा ठेला उठाएर संरचनाहरू पुनर्निर्माण गर्नु छ। पुराना राजनीतिक दलको सम्पत्ति जफत गर्नु छ र त्यो सम्पत्ति जफत गरेर त्यही चाहिँ सार्वजनिक लिलामी गरेर बेचेर यी संरचनाहरूलाई उठाउनु छ र नेपाललाई संसारको समृद्धशाली मुलुक बनाउनु छ। त्यसकारण यतिखेर हामी चाहिँ यातायात व्यवस्थामा केही श्रम गर्नका निम्ति आइरहेका छौँ।
हो, अब जस्तो कि हामी असोज 3 मा रहिरहँदा, आज संविधान दिवस पनि मनाइरहँदा कतिपयले के भनिरहेका छन् भने युवाहरू यहाँ चाहिँ चुके, जेनजीहरूलाई यहाँ चाहिँ ठुलो घात भयो, कमसेकम संविधान संशोधन सहित बल्ल सरकारमा गएको भए अलिक राम्रो हुन्थ्यो भन्ने।
हो, होइन, घात हुन दिँदैनौँ। मैले के भने घात हुन दिँदैनौँ, घात हुन दिँदैनौँ। संविधान संशोधन गरेरै, संविधानको एउटा पाटोमा टेकेरै जसरी संसदभन्दा बाहिरबाट प्रधानमन्त्री बन्नुभएको छ सुशीला कार्की, जेनजीको रोजाइको प्रधानमन्त्री बन्नुभएको छ, ठिक त्यसै गरी गृहमन्त्रीले भनिसक्नु भएको छ हामी विदेशमा भएका नेपालीहरूलाई कम्तीमा समानुपातिकमा भए पनि भोट हाल्ने व्यवस्था गराउनेछौँ भनेर भनिसक्नु भएको छ। र त्यो हुनसक्छ भने संविधान संशोधन गरेरै प्रत्यक्ष निर्वाचित कार्यकारी, कम्तीमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थामा जानुपर्छ र नेपाली जनताका हत्याराहरूलाई एकचोटि पुनः युवाले युवाको रगतमाथि टेकेर, युवाको रगतसँग खेलेर टाउको उठाउने प्रयत्नलाई सधैँका लागि अन्त्य गर्नुपर्छ र जनताका रोजाइका पात्रहरू देशका 77 जिल्लाका मान्छेहरूलाई भोट हालेर मुलुकको प्रमुख कार्यकारी चुनिन पाउने व्यवस्था गर्नुपर्छ। त्यसका निम्ति संशोधन गर्नुपर्छ। मन्त्रीमण्डल पूर्णतया विस्तार भइसकेपछि, मन्त्रीमण्डल निर्माण भइसकेपछि त्यो प्रक्रियामा अगाडि बढ्नुपर्छ। अहिले संसारभरिको राजनीतिक इतिहास हेर्ने हो भने विद्रोह गरिसकेपछि विद्रोही पुस्ताले, विद्रोह गर्नेहरूले चाहे अनुसारको सरकार बन्छ र चाहे अनुसारको संविधान बन्छ, कानुन बन्छ। यो संसारभरिको राजनीतिक इतिहास हो। यो इतिहासलाई नकार्न मिल्दैन, यो इतिहासलाई चाहिँ बिर्सिन मिल्दैन।
तर फेरि अहिले फेरि हामीले देखिरहेका छौँ सेकेन्ड लेयरका नेताहरू होस् या त फेरि चाहिँ पुराना नेताहरू हुन्, सब सल्लाइरहेका छन्, भनिरहेका छन् हामी कदापि स्वीकार गर्दैनौँ।
यसरी होइन, हामी के भन्छौँ भने उनीहरूको इतिहास, उनीहरूको राजनीतिक दल, उनीहरूको राजनीतिक दलको झन्डा, उनीहरू राजनीतिक दलका मुख्य टाउकेहरूका हातहरू जेनजीको रगतले लतपतिएको छ। त्यसकारण उनीहरूले टाउको नउठाउँदा हुन्छ। नेपालमा संविधान बनेर, कानुन बनेर, एउटा नियम बनेर स्पष्ट रूपमा उनीहरूले जुन जुन नेपाली युवाहरूको हत्या गरेका छन् उनीहरू हत्यारा हुन् र ती हत्याराहरूलाई चाहिँ हामीले सधैँका निम्ति चाहिँ जेलको चिसो छिडीमा कोस्ने कानुन बनाउनका निम्ति सरकारलाई आग्रह गर्नेछौँ।
होइन हेमराजजी, यति बेला पूर्व प्रधानमन्त्री ओली सहित शीर्षस्थ नेताहरू सबै सडकमा आइसक्नुभयो। अब तपाईँले भन्नुहुन्छ हत्यारा हो, उहाँहरू बाहिर आइसक्नुभयो।
उनीहरू भ्रष्टाचारी हुन्, उनीहरू भ्रष्टाचारी हुन्, उनीहरू भ्रष्टाचारी हुन्। नेपालमा अब जनताको कानुन बन्छ र जनताको कानुन बनेर उनीहरूको हत्याको भागीदार उनीहरू हुनुपर्छ र उनीहरू जेल जानुपर्छ। उनीहरूले आफ्नो सम्पत्तिको स्रोत देखाउनुपर्छ। त्यो स्रोत नदेखाएपछि उनीहरूको सम्पत्ति जफत हुन्छ, सम्पत्ति शुद्धिकरण गर्ने ऐन बनाइन्छ, कानुन बनाइन्छ र त्यो कानुन अनुसार उनीहरूलाई कारबाही हुन्छ। यसमा तपाईँहरू ढुक्क हुनुहोस्।
होइन, भक्तपुर गुन्डुको दृश्य देख्नु भएन कि त्यहाँ तपाईँले?
होइन, गुन्डु कसैको पेवा होइन। एउटा तपाईँले के कुरा याद गर्नु पर्यो, गुन्डु कसैको पेवा होइन। महेश अङ्कललाई पनि मेरो आग्रह के छ भने महेश अङ्कल एकचोटि मन्त्री भइसक्नु भएको छ, उहाँ बुढो पनि भइसक्नु भएको छ, उहाँले ससम्मान रेस्ट गर्ने हो। जनताले बनाएको आयोग, जनताले बनाएको, सरकारले बनाएको आयोगलाई छानबिन गर्न दिनुपर्छ। र मैले बारम्बार भनेको छु, यी संसद भवनहरू, यी सिंहदरबारहरू, यी बालुवाटारहरू चाहिँ, बालुवाटार भन्नाले भवन भने होइन, त्यहाँभित्र बस्ने मान्छेहरूले, उनीहरू व्यक्ति हत्यारा हुन्, उनीहरू भ्रष्टाचारी हुन्, उनीहरूले युवाहरूको हत्या गरेको छ, नेपाली युवाहरूलाई विदेशमा बेचेको छ, त्यसको हिसाब हुन्छ। नेपाली जनताले त्यो हिसाब गर्छन्। रिभोल्युसन पछि एन्टी रिभोल्युसन गर्ने, क्रान्तिपछि प्रतिक्रान्ति जन्माउने कुचेष्टा नगरियोस्। यदि त्यसो हुन्छ भने देश सिभिल वारमा जाने खतरा बढ्छ, होइन? यो कुरा उहाँहरूले बुझ्नुपर्छ। उहाँहरू जीवनको उत्तरार्धकालमा शान्तिपूर्वक तरिकाले बहिर्गमन चाहनुहुन्छ र आरामदायी जिन्दगी चाहनुहुन्छ भने नेपाली युवाहरूको भावनालाई उहाँहरूले कदर गर्नुपर्छ र त्यो भावनालाई कदर गरेर उहाँहरूले ससम्मानपूर्वक जेनजी पुस्तालाई चाहिँ नेतृत्व हस्तान्तरण गर्नुपर्छ। मैले हिजो अस्ति पनि भनेको छु, एमाले, काङ्ग्रेस र माओवादीभित्रका जेनजी र जेन वाई पुस्ताले आफ्ना नेताहरूलाई तह लाउनुहोस्, ठेगानामा राख्नुहोस्, घरभित्र राख्नुहोस् र पार्टी नेतृत्व गर्नुहोस्। तपाईँहरू उहाँहरूको जेनजीहरू
होइन, कदम कदाचित सदन फेरि पुनर्जागृत भयो र यिनै पुराना दल आयो भने के हुन्छ?
सदन पुनर्जागृत हुँदैन, पुरानो राजनीतिक दलको सदन पुनर्जागृत हुँदैन। यो कुचेष्टा नगरौँ, यतापट्टि हामी ध्यान नदिउँ। किन भन्दाखेरि जेनजीको रगत, जेनजीको आँसु, जेनजीको पसिनाले चाहिँ उनीहरू बहिर्गमन भएका हुन्। त्यसमा खेल्ने, त्यसमा कुचेष्टा गर्ने होइन, रक्तरञ्जित इतिहास बोकेको, रगतमा लतपतिएको, भ्रष्टाचारले पोख्त मान्छे बेच्न सिपालु सदनलाई चाहिँ यो गर्न दिनु हुँदैन।
त्यसमा फागुन 21 के हुन्छ? प्रत्यक्ष निर्वाचित त अब नहोला यो संविधानलाई मानेर, यो संविधानले त संसदीय व्यवस्थालाई मान्छ।
हामीले मन्त्रीमण्डल पूर्ण हुन दिउँ र त्यसबाट चाहिँ हामीले चाहिँ अब गर्नुपर्छ। के गर्नुपर्छ भने मन्त्रीमण्डल पूर्ण भइसकेपछि संविधान संशोधन गराएरै जेनजी जनता आम नागरिकले चाहेअनुसार प्रत्यक्ष
सांसद बिना नै संसद होइन, सांसद बिना नै संविधान संशोधन हुन्छ?
निर्वाचित कार्यकारी। धेरै तपाईँले के हेर्नु पर्यो भने संसार प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर्ने, संसदको चुनाव गर्ने, संसदले नीति निर्माण गराउँछन्। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तीनवटा अङ्ग हुन्छ, पत्रकारिता चौथो अङ्ग मान्नु भएको छ तपाईँहरूले, होइन? व्यवस्थापिकाले कानुन बनाउने त्यो संसदको निर्वाचन हुन्छ, कार्यपालिका प्रमुख चाहिँ जनताले आफूले मत हालेर चुन्न पाउनुपर्छ। अहिलेलाई यति भनौँ, धेरै कुरा नगरौँ, श्रम गरौँ सबैजना।
हस् हस् हस्, धन्यवाद।
ल।